यो बन्तरुल बोक्ने मान्छे, बन्तरुल कति धेरै निक्ल्यो आमामा, यो प्लास्टिकभरि पनि यत्रो यत्रो जिन्दगीमा कहिले निक्लेको थिएन हौ।
This is the बन्तरुल। ट्यान ट्यान।
यो त कस्तो आकृतिको है, यति धेरै।
ला झरो गयो।
ला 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 गयो गयो गयो, हलाउनु हुँदैन नि त, यो त कफल हुन्छ नि। बन्तरुल कति धेरै निक्लेको क्या बन्तरुल आज त, यत्रो यत्रो छ त बन्तरुल।
त्यहाँ हालिदिनु त, यहाँ यो हातमा दिनु न।
यहाँभित्र हालिदिन्छु।
हुन्छ।
यहाँ नि बन्तरुले बन्तरुल, यत्रो बन्तरुल।
यहाँ हेर्नु, यो त गिटार जस्तो रहेछ।
र यो त गिटार होइन, यो त के खालको छ, गैँती जस्तो, गैँती जस्तो पनि निक्ल्यो बन्तरुल।
के हो यो? खतरा फलेको रहेछ।
यो मान्छेले जिद्दी गरेर नखनेको भए अनसन बस्छु भन्दै र जिस्काएर मैले डढेलो लगाइदिँदा नि भएन, ऊ धुवाँ चाहिँ जाँदैछ तलबाट, डढेलो लगाइदिएको नखनौँ न भनेर। ऊ त्यहाँ सुरुमा खन्दै थिएँ यहाँनिर, अनि छैन भनेको भरे यहाँ कोट्याएछ नि, मलाई आएर खनी मागेपछि खनिदिएको।
म भनेको अनि
यहाँ पनि अर्को बोट छ, यो खन्नु बाँकी छ भोलितिर। ल आजलाई छाक पुगिगयो बन्तरुल। जिन्दगीमा केटाकेटीमा थुप्रै खनिन्थ्यो, तर यत्रो चाहिँ निक्लेकै थिएन।
यति भाजेर टन्न भयो।
ल फेरि भाँच्यो, भाँचेकै भाँचेकै छ यो बन्तरुलै बन्तरुल।
भाँचेको होइन यहाँबाट।
जङ्गलमा है वनको तरुल बन्तरुल यति धेरै
बन्तरुल।
बन्तरुल। गाउँमा बस्दाखेरिको यस्तै हुन्छ क्या, बस्दाखेरि रमाइलो चाहिँ कहिले बन्तरुल, कहिले के तरुल, कहिले के होइन।
त्यो तल गएको टुक्रा ल्याउनु पाइएन है।
ऊ तल छ एक टुक्रा होस्, अब त्यो तलै होस्। यो चाहिँ हाम्रो बारीहरू, अब यसपालिदेखि जङ्गल हुन्छ। यता उता अलैँची लाउने, यता करेला रोप्न आएको आज। बुढी ड्युटीदेखि आएर पानी लिएर आएको त्यो बोतलमा, भरे त बन्तरुल खन्ने झोक्चलो कहाँदेखि। मलाई भोक लागिसक्यो, अब यो बन्तरुल उसिनेर गएर खाइहाल्ने हो। टन्न छ बन्तरुल, दामी छ बन्तरुल, बन्तरुल जम्मै।
टक्कसँगले खाइन्छ, यस्तो मिठो मिठो, फुक्को नफुक्को हुन्छ, कस्तो मिठो हुन्छ यो बन्तरुल। अब गएर टक्क उसिनेर यस्तो मिठो बनाएर खाइन्छ।
यता भयो खरबारी हाम्रो, ऊ त्यहाँ छ घर चाहिँ हाम्रो, यहाँ छ घर चाहिँ हाम्रो।
बन्तरुल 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 बन्तरुल।
ल हिँड, कोदाली यहाँ छ हाम्रो, जाउँ जाउँ हिँड। मैले चाहिँ यसरी करेला रोपेको छु आज यता। अब यो बाँझो बारीमा करेला रोपेको छु, यसरी यो ढोरले छेकेको छु। अब पछि ठाक्रा लाउने।
अब म भोलि बिहानै आएर खान्छु
बन्तरुल बोक्ने मान्छे एकैदम त कहाँ हुन्छ त नि। यहाँ पनि बन्तरुलको बोट त छ है, तर यो चाहिँ अस्ति सिर्जनाले, माथिल्लो घर सिर्जनाले खनेर यहाँ बारी भत्काएछ, तर बनाउनु त बनाइदिएछ है अलिअलि चाहिँ।
अन्त कसरी झन् नि?
माटो यता झरेछ। यो चाहिँ आज मैले करेला रोपेको। करेला रोप्दै गर्दाखेरि तिर्खा लागेर पानी ल्याउनु बोलाएको। बन्तरुल कहाँबाट खन्ने झक चलेछ, ढोकामा लगाएको बन्तरुल खै त।
हजुर, अब घर गइन्छ, बन्तरुल उसिनेर खाइन्छ।
बन्तरुल त एक ढोका भयो र। ल जाउँ, यो बोतल पनि त्यहीँ हालौँ। ल बाँच्यो बन्तरुलले।
भाँच्यो? किन भाँचेको त?
ल अब यता पनि करेला रोप्ने योजना छ मेरो। ऊ त तल्लो घरदेखि उँधो चाहिँ, यहाँदेखि उँधो चाहिँ अलैँची रोप्छु, यहाँदेखि ऊ करेला रोप्छु। यता यस्तो झोड छ बारीहरू। मेलोदेखि फर्किँदै धुन्धुकारी पारामा यो ज्याकेटमा चाहिँ हिजो बेलुका धामी बस्दाखेरि धामीले जाँडा रक्सी सोले मामा लाएर छर्केको सबै यस्तो छ। काम गर्नु त्यही भएर काम गर्दा लगाएको। अनि टोपी चाहिँ टाउकोमा फोहोर हुन्छ भनेर टोपी लगाउने स्टाइल मेरो यो मान्छेले सिकाएको। टोपी लाउने स्टाइल चाहिँ
मैले त कहिले सिकायो यस्तो लाउनु भनेपछि?
अस्ति सिकाउँदै थियो त नि गुरु, टोपी लाउनु सिकाएको।
होइन है,
टोपी ठिक छ नि होइन मेरो ढाका टोपी।
राम्रो छ त, ढाका चाहिँ होइन होला यो त।
अनि यता अलैँची छ हौ, अलैँची बारीतिर अलैँचीको बिरुवाहरू यसपालि लगाएको त्यता छ टक्कसँगले। अनि यहाँको मल बोकेको मैले आज करेलामा लाउनु। अब घर जाने हो, माथि घरको सुँगुर खोर चाहिँ देखिँदै सकेर हिँडेको।
खनिदिनु नमान्दै गएर खन्दिनँ अरे, खन्दै खन्दिनँ अरे।
पोहोर परार कति खनिन्थ्यो केटाकेटीमा, निक्लिँदै निक्लिँदैन थियो। अन्त
म्याजिक देख्यो,
आज त तर धेरै निक्ल्यो, यति यति खन्दै।
मैले जिद्दी नगरेको भए त खनिदिन्थ्यो। घर हिँड्दै गरेको मान्छे
म त हिँडिसकेको थिएँ, ननिक्लि नखनोस् भन्दै थिएँ।
अब यति भएपछि त दुईजनाले टन्न भयो नि त।
के टन्नु,
खानाकै सट्टा काम गर्छ यतिले त।
खानाको साटो चाहिँ हुँदैन ल, खाजा चाहिँ हुन्छ।
मलाई त गर्छ, तपाईँलाई नगरे नि।
अनि अब यहाँनिर पनि मैले करेला रोपेको थिएँ, यहाँ चाहिँ ठाक्रा लाइन छ मैले।
यहाँ 3 झ्याङ रोपेँ, त्यो पनि बोक्नुपर्छ।
खै एउटा पन्जा चाहिँ एउटा मात्रै छ।
एउटा पन्जा डोकामा छ। यहाँ पनि करेला रोपेँ, अनि यहाँ पनि रोपेको केही करेला। बन्तरुल चाहिँ ऊ त्यो रुखको फेदमा खनेको हामीले। घर त्यहाँ देखिँदैछ त्यो सुँगुर खोर, यता मचान छ, अलैँचीको बिरुवाहरू। घाम पनि डुब्नु लाग्यो पारी माथि मूल घर। बन्तरुल धुँदैछु म चाहिँ। आजको बन्तरुल धुवाइ हुँदैछ है। अब यो खतरा छ हौ बन्तरुल, गाँठे राम्रो यस्तो दामी धोएँ नै। अनि एकछिनमा उसिनेर खाने हो। अब यो धोइसक्यो मैले, यसलाई अब भाँडामा हालेर पकाउनु बाँकी छ, उसिन्नु बाँकी छ। उसिनेपछि कस्तो फुक्को गरी खाइन्छ भने नि। आज चाहिँ यस्तो धेरै निक्लेको हेर्न, कत्रो निक्लेको बन्तरुल पनि एक आरी छ है टेरिका। ल ल यता बन्तरुल पाक्यो, खाँदै पनि छौँ।
भोल त।
यता भोलि उसिन्ने भनेर फेरि छुट्टै राखियो, टन्नै छ, फुको रहेछ हौ, साह्रै फुको है बुढी, फुको न फुको रहेछ है।
एकदम मिठो छ।
उता थुक्पा खाने भनेर आज सुप बनाउँदैछ। मिठो छ है, खाइदेऊ त।
हजुर मिठो छ हजुर। अब बन्तरुल नमिठो हुने कुरो हुन्छ र?
बन्तरुल
नामै बन्तरुल, बन्तरुल काफी छ। बन्तरुल भनेपछि जसलाई पनि लोभ लाग्छ। यस्तो मिठो चिज।
खाऊ त कस्तो छ टेस्ट। फुको न फुको देखिन्छ यहाँ जाने। ए मिठो छ। अचानक नसोचिकन बन्तरुल खनेको यत्रो यत्रो निक्ल्यो गाँठे है। म पनि खान्छु नि त बन्तरुल यो है त।